नयाँ ठाउँमा हामीले अब बर राख्न लागि ठाउँ बनाउन लागिरहेछौँ। यसरी अहिले चाहिँ अब जङ्गलको ठाउँमा अलिकति ठाउँ लिएर बनाउन लाग्दाखेरि बाँस फाड्ने, अब बाँस फुटाउने, अब यहाँ गोठ बनाउने एकदमै गाह्रो अवस्था भइरहेछ। यसरी काम गरिरहँदा साँच्चै अलिकति रमाइलो त रमाइलो हुँदै जान्छ, तर के गर्ने, कतिपय ठाउँमा चाहिँ यो आर्थिक अवस्थाले गर्दाखेरि जहाँ पनि पैसा चाहिने के, पैसा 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 भन्दा भन्दै पैसाले नै सबै कुराहरू, उसलाई उसलाई पैसा। अनि अब बाटो बनाउँदा यो खोला नालामा बाटो कतै बाटो छैन चराउन लानलाई, कतै गोठको लागि यो ब्लक ओछ्याउने ठाउँ व्यवस्था छैन, कतै ठुलो अवस्था बनाउनु पर्ने, ठुलो गोठ बनाउनु लागि अवस्था मिलाउनु पर्ने रहेछ। मानिसहरूलाई सबैलाई मिलाउँदा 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 अलिअलि बन्दै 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 आयो है। अब अलिकति हामीले यो सुरुवात गर्दैछौँ। यसरी अब छाडा छोडेका रोडमा, खोला नाला सडक पेटीमा रहेका बरहरूको लागि बस्ने ठाउँ यहाँ चाहिँ ब्लक ओछ्याएर उनीहरूलाई बस्ने ठाउँ, अनि तल प्लास्टिक, त्यसपछि माटो, त्यसपछि ब्लक ओछ्याएर तलबाट चिसो नआओस् भनेर, पानी नछिरोस् भनेर यसरी ओछ्याएर गरिदिरहेछौँ। यसरी हामीले चाहिँ काम निरन्तरता दिइरहेछौँ हजुर। तपाईँहरूले पनि यसमा कतै सपोर्ट सहयोग, कसले ब्लक किन्ने, बाँस किनिदिने, फलाम किनिदिने, जस्ता किनिदिने त्यस्ता व्यक्तिहरूको नि आवश्यकता छ है। राष्ट्रिय जनावर संरक्षण चाहिँ हामीले लागिरहेछौँ, गरिरहेछौँ। खोला नाला सडक पेटीबाट त्यहीँ रहेका बरहरूलाई पालन पोषण र अलिकति उनीहरूलाई चाहिँ राम्रोसँग बस्ने वासस्थान होस् भनेर नयाँ माटोमा हिलो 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 भएर एकदमै गाह्रो अवस्था भइरहेको थियो। अब यो ब्लक।